सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। अनि आज चाहिँ म यहाँनिर बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म के भन्छ बिहानदेखिको बेलुकासम्मको मेरो दिनचर्या कस्तो हुन्छ म भिडियो बनाएर लाउँछु। मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। कतिजना साथीहरूले मेरो भिडियो चाहिँ हेरिराख्नु भएको हुन्छ, लाइक चाहिँ गरिदिनै हुँदैन, लाइक पनि गरिदिनु होला है साथीहरू। ल के भन्छ म चाहिँ तलमुनि गएर के के सरसफाइ गर्नुपर्ने छ, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब तलमुनि झरेको। आज यहाँ हाम्रोमा यस्तो बिहान यहाँ बिहान बिहानै घाम लागेको छ नि, आमामामा यहाँ माथि कस्तो टल्किरहेको छ, यता बाहिर पनि देखाउँछु ल। भने आमामामामा आँखा नै नदेखिने गरी। कस्तो राम्रो फुलेको छ यो हाम्रो फुल चाहिँ। दाउरा। यहाँ मुनि त भिडियो बनाउने वातावरण नै छैन भिडियो बनाउने, यस्तो गाडी हिँड्छ नि आम्मामा। सबिन त्यहाँ पर ऊ लसुन छ लिएर आइज त भाइ, यतिले पुग्दैन क्या, लसुन लिएर आइज न भनेको। आज म पानी पनि खाएको छुइनँ एक्सर्साइज गरेर। कति अहिले यहाँनिर 7 बजिरहेछ, बाहिर अघि माथिल्लोपट्टिदेखि उतापट्टि देखाएँ कि यहाँ बाहिर गएर एकताल म देखाउँछु ल तपाईँहरूलाई। यस्तो घाम लागिरहेछ बिहान बिहान, आमा आमा कडा न कडा लागिरहेछ, म देखाउँछु ल। यस्तो कडा घाम लागिरहेछ।
आँखा त देखिँदैन घामले गर्दा, के यस्तो कडा लाग्यो। आमामा मेरो त आँखा त्यस्तो कडा घाम लागिरहेछ क्या आज चाहिँ हाम्रोमा। आमामा आज म नगरपालिका पनि जानुपर्ने छ नि त, अनि गाह्रो छ हौ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ भात बसाउनु पर्ने छ, 7 बजिसक्यो, भरे ढिलो हुन्छ। लु यहाँ चाहिँ खाना दाल सब पाकिसक्यो, अब तरकारी मात्रै पाक्नु बाँकी छ। लु यो चाहिँ तरकारी पकाउनु आँटेको, साग पनि धोएर काटिसकेँ मैले। लसुन पड्काउनु पर्यो। लु हाम्रो चाहिँ तरकारी पनि पाकिसक्यो, अब भात खान्छ साथीहरू। ल साथीहरू, हाम्रोमा चाहिँ यहाँ खाना, तिउन, अचार सब रेडी भइसक्यो। अब चाहिँ खानु मात्रै बाँकी, किनभने यो स्कुल जानेलाई चाहिँ अब दिइहाल्नु पर्यो खाना। अनि यसको टिफिनै लगाइदिएको छ। ल साथीहरू, मैले चाहिँ खानाहरू खाइसकेर आज चाहिँ म अब के भन्छ नगरपालिका जानुपर्ने छ नि त। अनि म चाहिँ खानाहरू खाइसकेर रेडी भइसकेर अब चाहिँ म जानु आँटेको, किनभने अस्ति नै मेरो चाहिँ बुढाको उयो के पो भन्छ हौ, नागरिकतादेखि पछि के भन्छ, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्र चाहिँ अस्ति नै हामीले बनाएको थियौँ नि त। अनि आयो भनेर मेरो मोबाइलमा चाहिँ अस्ति नै म्यासेज आइरहेको थियो होइन, तर म चाहिँ त्यत्तिकै अल्छी, जानै अल्छी लागेर गएकै थिइनँ। अनि आज चाहिँ जानु पर्यो भनेर यहाँनिर म चाहिँ रेडी भइसकेर जानु आँटेको। अनि के भन्छ, खै नगरपालिकामा दिन्छ भनेको सुनेको थिएँ, दिन्छन् कि दिँदैन त्यहाँ थाहा छैन। अब त्यहाँ दिएन भने के भन्छ माथि जिल्ला प्रशासन कार्यालयमै जानु पर्यो। अनि त्यहाँनिर खै अस्ति नै यहाँनिर को कोहरूले चाहिँ भन्दै थियो कि नगरपालिकामा दिन्छ भनेर, अनि मलाई नि थाहा चाहिँ छैन, थाहै नभई हावातालमा जानु आँटेको म चाहिँ। तर जान्छु, त्यहाँ दिएन भने माथि जिल्ला प्रशासन कार्यालयमा जान्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू। ल म चाहिँ अब जाने हो। यो चाहिँ हाम्रो सिलाम सकमा।
यहाँनिर चाहिँ गाडी हिँडेर आमामामा बोलेकै सुनिँदैन। ल म चाहिँ घरदेखि हिँडेको, सिधै नगरपालिका जान्छु। अनि त्यहाँ दिएन भने माथि प्रशासन कार्यालयमा जान्छु। यहाँ चाहिँ हाम्रो घर। के भन्छ नगरपालिकामा अरूको राष्ट्रिय परिचय पत्र त नदिने रहेछ। यहाँनिर मैले सोधेको त जसको त्यो हो उसले नै औँठा छाप लाएर मात्र दिने अरे। अनि म चाहिँ नगरपालिका नजाँदा नि भयो। अब होस्, यहाँ हिँडिसकेँ, यहाँ परतिर नि मेरो काम छ, त्यहीँनिर के के काम सकाएर आउनु पर्यो। नगरपालिका चाहिँ नजाने भएँ म।
त्यसरी बाँधेर राखिराख्नु।
मास्क लाएर आएको कम त साह्रो पसिनै पसिना आएन।
सास तुल्छ नि गर्नु।
छ्या, म त भोलि पनि बजार आउनुपर्ने छ, वाक्क लाग्यो।
भोलि नै आउनु त।
अनि त्यो उता ऊ लानुपर्ने छ। अनि सुदीप एक्लै गएको माथि?
आफै चाहिँ गइहाल्छ नि। अब त ठुलो भयो अरे। खै
ए त्यो ऊ त होइन नि, शिविरमा त होइन नि, त्यत्तिकै हस्पिटल गएको होइन?
शिविरमै गएको
अनि शिविर आजदेखि बन्द भनेको होइन र?
हिजो र आज उतै खाँदै थियो।
म त प्रथममा सोध्नै नसोधी आएँ अरूलाई, अनि भरै सोद्धा पनि हुन्छ कतै।
अब ठुलो भयो अरे होइन, अब केही नभन्नु अरे, सबै जान्दा छ अरे,
उसले आफै गर्छ अरे,
आफै गर्छ अरे।
राम्रो हो त त्यो पनि।
ठुलो भएँ म भन्छ।
यहाँ नि मेरो थोरै काम छ अब यहाँबाट। ल साथीहरू, के भन्छ, म चाहिँ बजारबाट घर पनि आइपुगिसकेँ। अनि म चाहिँ खासमा चाहिँ नगरपालिका जानु थियो र गएको, तर के भन्छ यहीँपट्टितिर अरूलाई सोधेँ नि त। अनि सोद्धाखेरि चाहिँ त्यो जसको नामको राष्ट्रिय परिचय पत्र उसलाई मात्रै के भन्छ औँठा छाप कि के चाहिँदो रहेछ, त्यो औँठा छाप लाएर मात्रै दिने रहेछ। अनि दिँदैनन् भन्नुभयो त्यहाँ अरूलाई सोद्धाखेरि। अनि मलाई त थाहा थिएन नि त। अब मेरो चाहिँ अस्ति फोन नम्बर माथि छोडिरहेको थियो त्यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि, अनि मेरो नम्बर छोडिरहेको थियो। अनि म्यासेज त मेरो मोबाइलमा आयो नि त। अनि के भन्छ मेरो बुढा त घरमा हुनुहुन्न, अनि मेरो मोबाइल नम्बर छोडेको थियो माथि, अनि मेरै मोबाइलमा म्यासेज आयो नि त त्यो कार्ड आयो भनेर। अनि मलाई थाहा थिएन दिँदैन भनेर, अनि मलाई चाहिँ दिन्छ होला भनेर म चाहिँ गएको थिएँ। अनि नदिँदो रहेछ। अनि म चाहिँ त्यत्तिकै त्यहाँदेखि फर्क्यौँ कि भनेर पनि सोचेँ, तर पनि अरू पनि मेरो काम थियो। अनि मैले चाहिँ मेरो अरू काम चाहिँ सकाएर आएँ। तर पनि फेरि भोलि पनि जानु त पर्ने छ एकछिन बजार। अनि अरू काम चाहिँ मैले सिद्ध्याएर आएँ। अनि त्यो के भन्छ राष्ट्रिय परिचय पत्र चाहिँ ल्याइनँ, गइनँ पनि लिनु। अनि त्यो चाहिँ भएन पनि त्यो मेरो काम चाहिँ। अनि हाम्रो चाहिँ पहिला नै के भन्छ तल गाविसमै बनाएको थियो नि त राष्ट्रिय परिचय पत्र, हाम्रो त कसैको आएकै छैन रहेछ। अनि त्यो त खै आउँछ कि आउँदैन पनि होला, पहिला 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 नै बनाएको थियो। अनि अरूलाई सोधेको उनीहरूको पनि आएको छैन, अर्कै पो बनायौँ भन्दै थियो। अनि मैले चाहिँ त्यो नि बनाएको त छुइनँ, अब त्यो त खै कहिले आउँछ आउँछ होला। अनि मेरो बुढाको चाहिँ के भन्छ मोबाइलमा म्यासेज आएको थियो नि त त्यो कार्ड आयो भनेर। अनि म चाहिँ उसको भए पनि ल्याइराख्नु पऱ्यो भनेर खासमा चाहिँ म गएको, तर अब के भन्छ नदिँदो रहेछ, उसलाई नै उही मान्छे चाहिँदो रहेछ। अब त यहाँ घरमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ। अब पछि विदेशबाट घर आएपछि त्यो राष्ट्रिय परिचय पत्र चाहिँ ल्याउनु पऱ्यो। त्यतिखेरै अब ऊ घर आउँदाखेरि अब के गर्नु त, नदिएपछि नदिँदो रहेछ। मलाई त थाहा पनि थिएन, अब दिन्छ होला भनेर म चाहिँ तयार भएर गएको थिएँ। अनि यहाँ परतिर पो अरूलाई सोद्धाखेरि दिँदैन, अरू स्वयं मान्छे नै चाहिन्छ भन्नुभयो। अनि तर पनि मान्छे त्यत्तिकै बजारमा अरू काम थियो, अनि कामहरू चाहिँ सकाएर आएँ। अनि के भन्छ, अब चाहिँ म यहाँनिर खानाहरू पकाउनु पर्ने छ। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। ल मेरो खाना चाहिँ पाकिसक्यो। अब म चाहिँ अचार पिस्नुको लागि धनियाँ टिप्नुपर्ने छ। यहाँ झ्यालको कस्तो उज्यालो टल्किरहेको रहेछ। हाम्रो धनियाँ चाहिँ यो हो। यसलाई चाहिँ के भन्छ, जङ्गली धनियाँ भन्दो रहेछ, तर साह्रै मिठो हुन्छ क्या। टमाटरसँग पिसेर खानुपर्छ, लास्टै मिठो हुन्छ। यो बाइक कुदाउनेहरू के साह्रो कुदाएको छ। सिङभेन्डाको के भयो, रुख टमाटरको बोट। मलाई त लिम्बू कुरा बोल्नु आइहाल्छ फेरि। आया उही, यो हाम्रो धनियाँ चाहिँ जहीँसुकै उम्रेको त होइन, यो हाम्रो आमाले रोप्नु भएको हो। त्यसै त उम्रिँदैन नि फेरि। यो चाहिँ हाम्रो आमाले रोपेको थियो अनि उम्रेको। यस्तो छ। मैले चाहिँ टिपेर ल्याइसकेँ। यहाँनिर चाहिँ करेला भुटेर पाकी पनि सकियो। आजको हाम्रो तरकारी हो यो चाहिँ करेला। अब अचार पिस्नु पर्ने छ। हाम्रो चाहिँ अचार पिस्ने पनि यस्तो छ नि त, यो के भन्छ फलामको ढुङ्गाको त झन्।
आफ्नो। अनि त्यसमा
हाम्रो यहाँनिर भिडियो बनाउँदा त यस्तै हो, बाहिर यहाँनिर यहाँ तल रोड छ नि त, अनि मान्छे पनि कति हिँड्छ, मान्छेहरू पनि त्यहाँनिर भात मारेको मारेकै हुनुहुन्छ। ल साथीहरू, हाम्रोमा चाहिँ के भन्छ भात तिन सब पाकिसक्यो, अब चाहिँ हामी खानु मात्रै बाँकी। के भन्छ मेरो छोरा चाहिँ गोल खेल्नु गएको छ नि त, अनि आएकै छैन। अब ऊ आएर मात्रै हामी चाहिँ खाना खान्छौँ। कति बज्यो? 6:30 त भएछ। अब चाहिँ हामी मेरो छोरा आएर मात्रै खाना खान्छौँ। मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। यहाँ माथि चाहिँ हाम्रो यस्तो अप्ठ्यारो छ नि। ल साथीहरू, अरूले चाहिँ खाना खाइसक्यो, मैले पनि खाना खाएको। ल ल साथीहरू, भात पनि खाइसक्यो। अब चाहिँ भात खाएपछि धन्दा त गर्नै पर्यो, धन्दा गर्छु फर्स्टमा। अनि ल हामीले चाहिँ खाना खाइसकेर पनि यहाँनिर कोठामा सुत्न आइसक्यौँ, धन्दा मन्दा गरिसकेर। अनि आजको दिन चाहिँ मेरो यस्तै भयो। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।